नमस्कार। सातभर विश्वमा भएका महत्त्वपूर्ण घटना, समाचार, रोचक प्रसङ्गहरू समेटेर तयार पारिएको विशेष कार्यक्रम the world this विकमा स्वागत छ। कार्यक्रममा हामीले यो साताभरि पृथ्वीको परिधिभित्र र सो परिधि बाहिरका विशेष गतिविधिहरूलाई समेट्दै आएका छौँ। विश्वका विविध आयामहरू समेटेर तयार गरिएको विशेष कार्यक्रम the world this विकको यो श्रृङ्खलामा हामीसँग आजको कार्यक्रममा विश्व समाचार अन्तर्गत भारत सरकारद्वारा सोमबार विवादास्पद नागरिकता संशोधन ऐन 2019 वा सीएए लागू, व्हाइट हाउसद्वारा युक्रेनलाई 300 बिलियन अमेरिकी डलरको सुरक्षा सहायताको प्याकेज उपलब्ध गराउने घोषणा, सुडानी सशस्त्र बलद्वारा राजधानी खार्तुमको उत्तर पश्चिममा रहेको ओमदरमान सहरमा रहेका राष्ट्रिय रेडियो र टेलिभिजन मुख्यालयलाई नियन्त्रणमा लिएको घोषणा लगायतका विविध खबरहरू रहेका छन्। यस्तै आजको कार्यक्रमको विश्व विशेषमा हामीसँग हालै सम्पन्न छिमेकी मित्र राष्ट्र चीनको दुईवटा महत्त्वपूर्ण बैठकहरू 14औं चिनिया जनकङ्ग्रेस र जनराजनैतिक परामर्शदात्री सम्मेलनको जानकारी रहेको छ। आजको कार्यक्रमको लिडर अफ the विकमा हामी पाकिस्तानकी फर्स्ट लेडी आसिफा भुट्टो जरदारीको जानकारी दिन्छौँ र आजको कार्यक्रममा पनि हामीसँग अद्भुत चीनको रोचक प्रसङ्ग रहेको छ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ विश्व खबरबाट।
टर्कीको सबैभन्दा ठूलो सहर इस्तानबुलमा गरिएको अपरेसनमा टर्कीय प्रहरीले गत शुक्रबार 4.6 टन मेथाम्फेटामाइन बरामद गरेको छ। साथै 8 संदिग्ध लागु औषध तस्करलाई पक्राउ गरेको आन्तरिक मन्त्री अली एर्लिकायाले बताउनु भएको छ। एर्लिकायाले लागु औषध व्यापारीहरू विरुद्ध ठूलो अपरेसन सुरु गरिएको बताउनुभयो, जस क्रममा प्रहरीले सहरका 3 स्थानहरूमा छापा मारेको थियो। पोर्चुगलको विपक्षी केन्द्र दक्षिण गठबन्धनका नेताले चुनावमा विजयी भएको दावी गर्नुभएको छ। पोर्चुगलको विपक्षी केन्द्र दक्षिण प्रजातान्त्रिक गठबन्धनका नेता लुइस मोन्टेनेग्रोले गत आइतबार देशको संसदीय चुनावमा आफू विजयी भएको दावी गर्नुभएको हो। सोशलिस्ट पार्टी पीएसका नेता पेड्रो नुनो सान्तोसले पराजय स्वीकार गरे लगत्तै मोन्टेनेग्रोले गत सोमबार बिहान विजय घोषणा गर्नुभएको थियो। तर उहाँले दक्षिणपन्थी चेगा पार्टीको समर्थन बिना शासन गर्न सक्षम हुने स्पष्ट छैन। भारत सरकारले सोमबार विवादास्पद नागरिकता संशोधन ऐन 2019 वा सीएए लागू गरेको छ, जुन 4 वर्ष पहिले देशको संसदले पारित गरेको थियो। संघीय गृह आन्तरिक सुरक्षा मन्त्रालयले यस सम्बन्धमा आधिकारिक सूचना जारी गरेको हो। भारतीय निर्वाचन आयोगद्वारा चाँडै हुने आम चुनावको घोषणा हुन केही दिन अघि यो सूचना आएको हो। मिति घोषणा हुन बाँकी रहे पनि अप्रिल मेमा निर्वाचन हुने अनुमान गरिएको छ। डिसेम्बर 2019मा पारित भएको सीएएले मुख्यतया धार्मिक कारणले गर्दा डिसेम्बर 31, 2014 अघि देशमा प्रवेश गरेका हिन्दू, सिख, जैन, बौद्ध, पारसी र इसाई गरी 6वटा समुदायका आप्रवासीहरूलाई नागरिकता प्रदान गर्ने लक्ष्य राखेको छ। सीएए अन्तर्गत नागरिकता प्राप्त गर्न चाहनेहरूले यसका लागि वेब पोर्टल मार्फत अनलाइन आवेदन गर्नुपर्नेछ। डिसेम्बर 2019मा सीएए पारित भएपछि देशका धेरै भागहरूमा बसोबास गर्ने मुस्लिम समुदायका मानिसहरूले मुख्यतया दिल्लीमा व्यापक विरोध प्रदर्शन गरेका थिए। यसले केही स्थानहरूमा हिंसा पनि भएको थियो, जसमा केही प्रदर्शनकारीहरूको मृत्यु भएको थियो। उत्तरी म्यानमारको काचिन राज्यको हपाकान्त टाउनसिपमा रहेको जेड खानीमा गएको मंगलबार बिहान पोखरी भत्किँदा एकजनाको मृत्यु भएको छ भने अन्य 4 जना घाइते भएका छन्। स्थानीय प्रहरी र बासिन्दाले घटनास्थलमा डरलाग्दो अवस्थाका कारण दिउँसो उद्धार कार्य स्थगित गरिएको थियो। हपाकान्त टाउनसिपमा कायुनार उद्धार संगठनका एक अधिकारीले टोली घटनास्थलमा काम गरिरहेको र एक शव फेला परेको बताउनुभयो। दुर्घटनापछि झण्डै 30 जना बेपत्ता भएको स्थानीय बासिन्दाले बताएका छन्। व्हाइट हाउसले युक्रेनलाई 300 बिलियन अमेरिकी डलरको सुरक्षा सहायताको प्याकेज उपलब्ध गराउने घोषणा गरेको छ। पेन्टागनको घरेलु हतियार निर्माताहरूसँगको सम्झौतामा लागत बचतबाट सो सहयोग गर्ने बताइएको हो। राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभानले व्हाइट हाउसमा नियमित पत्रकार सम्मेलनका क्रममा उक्त घोषणा गर्नुभयो। सुलिभानले प्रतिनिधि सभाका सांसदहरूलाई बिडेनको पूरक बजेट अनुरोधलाई स्वीकृत गर्न आग्रह गर्नुभयो।
सुडानी सशस्त्र बल एसएएफले राजधानी खार्तुमको उत्तर पश्चिममा रहेको ओमदुरमान शहरमा रहेको राष्ट्रिय रेडियो र टेलिभिजन मुख्यालयलाई नियन्त्रणमा लिएको घोषणा गरेको छ। राष्ट्रिय रेडियो र टेलिभिजन कर्पोरेसनको मुख्यालयलाई र्यापिड सपोर्ट फोर्स र अन्य देशका भाडाका सैनिकहरूबाट फिर्ता लिन सफल भएको बताएको हो। राष्ट्रिय रेडियो र टेलिभिजन कर्पोरेसनको मुख्यालय ओमदुरमानको अल मुलाजमिन छिमेकमा अवस्थित गत वर्ष अप्रिलको मध्यमा गृहयुद्ध सुरु भएदेखि अर्धसैनिक आरएसएफद्वारा नियन्त्रित थियो। यद्यपि संयुक्त राष्ट्र सुरक्षा परिषदले मार्च 8मा मुस्लिम पवित्र महिना रमजानको समयमा सुडानका युद्धरत पक्षहरूबीचको शत्रुताको तत्काल अन्त्य गर्न आह्वान गर्ने प्रस्ताव पारित गरेको थियो। मानवीय मामिलाको समन्वयको लागि संयुक्त राष्ट्रसंघको कार्यालयका अनुसार सुडानमा द्वन्द्वले हालसम्म 13,000 भन्दा बढीको ज्यान लिइसकेको छ। स्पेनको ग्रान क्यानारिया टापुबाट 140 किलोमिटर दक्षिणमा एक आप्रवासी डुङ्गा पल्टिँदा 7 जनाको ज्यान गएको छ। 12 जनालाई उद्धार गरी अस्पताल भर्ना गरिएको छ। उद्धार सेवाहरूले जहाजमा सवार आप्रवासीहरू स्पेनको तटमा पुग्न प्रयास गरिरहेको डुङ्गा पल्टिँदा उनीहरूको ज्यान गएको हो। उद्धारका लागि दुईवटा हेलिकप्टर र एउटा उद्धार जहाज पठाइएको थियो। आप्रवासी डुङ्गामा दुईवटा शव फेला परेका थिए भने 27 पुरुष र 7 महिला सहित 34 जनाको उद्धार गरिएको थियो। उत्तर पश्चिम अफ्रिकाबाट क्यानरी टापुहरू जाने आप्रवासी मार्गलाई विश्वको सबैभन्दा खतरनाक मानिन्छ। उक्त रूटमा वर्षेनी हजारौंले ज्यान गुमाएका छन्।
विश्वमा साताभर घटेका महत्त्वपूर्ण घटनाक्रमहरूको केही संक्षिप्त जानकारी पश्चात अब भने कार्यक्रममा जानकारी अमेरिकी राष्ट्रपति चुनावको प्रसङ्गको। आगामी नोभेम्बर 5मा अमेरिकामा हुने राष्ट्रपतीय निर्वाचनमा डेमोक्राटबाट बहालवाला राष्ट्रपति जो बाइडन र रिपब्लिकनबाट डोनाल्ड ट्रम्पको भिडान्त हुने पक्का भएको छ। पार्टीभित्र हुने प्रारम्भिक निर्वाचनमा आवश्यक थ्रेशोल्ड दुवैले पार गरेपछि राष्ट्रपतीय निर्वाचनमा बहालवाला राष्ट्रपति बाइडन र पूर्व राष्ट्रपति ट्रम्पबीच नै प्रतिस्पर्धा हुने पक्का भएको हो। यो सँगै अमेरिकामा हुने राष्ट्रपतीय निर्वाचनमा पुनः सन् 2020 को अवस्था आएको छ। बाइडेन र ट्रम्प दुवैले आफ्नो ध्यान चुनावी रणनीतितर्फ केन्द्रित गरेका छन्। प्रारम्भिक निर्वाचनमा पार्टीभित्र कुनै पनि चुनौतीको सामना नगरेका बाइडनले राष्ट्रपतीय निर्वाचनमा ट्रम्पबाट चुनौती महसुस भएको बताउनु भएको छ। यता विभिन्न 4 फौजदारी मुद्दा झेलिरहेका ट्रम्पले पनि पार्टीभित्रको प्रारम्भिक निर्वाचनको विजयलाई महत्त्वपूर्ण दिनको रूपमा लिएको बताउनु भएको छ। विजयको दिन मेरा लागि निकै महत्त्वपूर्ण रहेको उल्लेख गर्दै ट्रम्पले आगामी नोभेम्बरको निर्वाचनमा बाइडेनलाई पराजित गर्नका निम्ति तत्कालै ध्यान केन्द्रित गर्दै आफ्नो सम्पूर्ण तागत र कर्म बाइडेनलाई हराउनका निम्ति केन्द्रित भएको बताउनु भएको छ। पार्टीभित्रको प्रारम्भिक निर्वाचनमा विजयी दुवैलाई उम्मेदवारीको औपचारिकता भने ग्रीष्मयामको विशेष सम्मेलन मार्फत दिइनेछ। यद्यपि बाइडेन र ट्रम्प दुवैले पार्टीभित्रको आन्तरिक समितिलाई परिचालन गर्न थालिसकेका छन्। सन् 2020 को राष्ट्रपतीय निर्वाचनमा पराजय, संसदीय चुनावमा ट्रम्पले समर्थन गरेका उम्मेद्वारहरूको पराजय तथा 4 प्रकृतिका फौजदारी अभियोगमा 91वटा मुद्दाका बावजुद पनि ट्रम्पलाई रिपब्लिकनले पत्याएको प्रति पार्टीभित्रको पुरातन धारमा पकड जमाउन ट्रम्प सफल भएको मानिएको छ। सन् 2020 को निर्वाचनमा पनि यी दुई प्रतिस्पर्धीबीच कडा टक्करमा उत्रिएका ट्रम्प र बाइडेनले प्रारम्भिक चुनावमा सहज जित हात पारे पनि आगामी चुनाव भने निकै कठिन हुने विश्लेषकहरूको भनाइरहेको छ। विभिन्न फौजदारी मुद्दा र अभियोग खेपिरहेका ट्रम्पलाई आफ्नो चरित्र सिद्ध गर्दै चुनावमा मतदातालाई फकाउन गाह्रो हुने देखिन्छ। यता बाइडेनले पनि गाजाको युद्धलाई राम्रोसँग सम्हाल्न नसकेको, निकै बुढो भएको, आर्थिक सूचकाङ्क सुधार गर्न नसकेको भन्दै युवा मतदाताहरूले आलोचना गरिरहेको अवस्थामा वर्तमान राष्ट्रपति बाइडेन अर्को दुविधामा छन्। ट्रम्प र बाइडेन आम्ने सामने निश्चित भएसँगै राष्ट्रपतीय निर्वाचनमा 68 वर्ष पछाडि अमेरिकामा रिम्याच हुने भएको छ। सन् 1956मा रिपब्लिकनका उम्मेद्वार वेट इसेनबुवरले डेमोक्राटका एडली स्टेभेनसनलाई हराएका थिए। दोस्रो कार्यकालका लागि इसेनबुवर थप भारी मतसहित फेरि चुनावमा चुनिएका थिए। सन् 1896मा रिपब्लिकनका विलियम केनलीले डेमोक्राटका विलियम जेनिङ्सलाई पराजित गरेका थिए। सन् 1900मा पनि उनीहरूबीच नै भिडान्त भयो, जसमा विलियमले बाजी मारेका थिए। त्यसअघि सन् 1836मा डेमोक्राटका मार्टिन वुरिनले विलियम हेनरीलाई पराजित गरेका थिए। उनीहरूबीच फेरि प्रतिस्पर्धा हुँदा हेरिन्सनले बाजी मारेका थिए। त्यसअघि 1824मा जोन केन्सी एडम्स र एड ज्याक्सन आम्ने सामने भए। 1824मा एडम्सले बाजी मार्दा सन् 1828मा ज्याक्सनले एडम्सलाई हराएका थिए। व्हाइट हाउसमा फेरि फर्कन सफल पूर्व राष्ट्रपति एकजना मात्र छन्, उनी ग्रोभर क्लिभल्यान्ड हुन्। सन् 1884मा उनी पहिलोपटक झिनो मतसहित राष्ट्रपतिमा निर्वाचित भएका थिए। त्यसपछि निर्वाचनमा उनी बेन्जामिन हेरिन्सनसँग पराजित हुन पुगे। सन् 1892मा उनी फेरि उम्मेदवारमा चयन भएर निर्वाचित हुन सफल भएका थिए। अन्य पूर्व राष्ट्रपतिले फेरि व्हाइट हाउसमा फर्कने कोसिस गरे पनि क्लिभल्यान्डको त्यो रेकर्ड तोड्न कसैले सकेका छैनन्। यो रेकर्ड तोड्नका निम्ति यसपटक ट्रम्प र बाइडेन मैदानमा रहेका छन्। यो प्रसङ्गपछि अब भने कार्यक्रममा विश्व विशेषको पालो। हालै चीनमा महत्त्वपूर्ण दुईवटा बैठकहरू सम्पन्न भएको छ। 14औं चिनिया जनकङ्ग्रेस र चिनिया जनराजनैतिक परामर्शदात्री सम्मेलन। यी दुईवटा सम्मेलनले चीनको भावी कार्यदिशाको निर्धारण गर्ने गर्दछ। चीनको लागि निकै महत्त्वपूर्ण रहेको बैठकलाई टु सेसन्सको नामबाट पनि चिनिन्छ। आजको कार्यक्रममा जानकारी यी दुवै बैठकको। चीनको सर्वोच्च विधायकी अङ्ग चिनिया राष्ट्रिय जनकङ्ग्रेसको 14औं अधिवेशनको दोस्रो वार्षिक बैठक सम्पन्न भएको छ। फागुन 28 गते दिउँसो चीनको राजधानी पेइचिङ स्थित जनबृहत सभा भवनमा सो बैठक भव्य रूपमा सम्पन्न भएको हो। फागुन 22 गते मंगलबार तदनुसार मार्च 5 तारिकदेखि सुरु भएको सो बैठकले सरकारको कार्य प्रतिवेदन र राष्ट्रिय जनकाङ्ग्रेस स्थायी समितिको कार्य प्रतिवेदनलाई अनुमोदन गरेको छ। साथै यो बैठकले राज्य परिषदको नयाँ संशोधित जैविक कानुन पनि पारित गरेको छ। बैठक समापन समारोहमा सहभागी हुनुभएका चीनका राष्ट्राध्यक्ष तथा चिनिया कम्युनिस्ट पार्टीका महासचिव सी चिनफिङले सार्वजनिकीकरणका लागि राष्ट्राध्यक्ष नम्बर 21 आदेशमा हस्ताक्षर गर्नुभएको चाइना मिडिया ग्रुपले जनाएको छ। सो समारोहमा चीनका प्रधानमन्त्री ली छ्याङ लगायतका उच्चपदस्थ अधिकारीहरूको उपस्थिति रहेको थियो। सो अधिवेशनले मतदान मार्फत सरकारी कार्य प्रतिवेदनको निर्माण, राज्य परिषदको नयाँ संशोधित जैविक कानुन, सन् 2023 को राष्ट्रिय आर्थिक तथा सामाजिक विकासको योजनाको कार्यान्वयन विषय र सन् 2024 को राष्ट्रिय आर्थिक तथा सामाजिक विकासको योजना प्रस्ताव सम्बन्धी निर्णय पारित गरेको छ। त्यसैगरी सन् 2023 को चिनिया केन्द्रीय तथा मातहतका विभिन्न क्षेत्रको बजेट कार्यान्वयन परिस्थिति र सन् 2024 को केन्द्रीय तथा सो अन्तर्गत विभिन्न क्षेत्रको बजेट सम्बन्धी निर्णय, चिनिया राष्ट्रिय जनकङ्ग्रेसको स्थायी समितिको कार्य प्रतिवेदन सम्बन्धी निर्णय, सर्वोच्च जनअदालतको कार्य प्रतिवेदन सम्बन्धी निर्णय र सर्वोच्च जनअधिवक्ताको कार्य सम्पादन सम्बन्धी निर्णयलाई पारित गरेको छ। चिनिया राष्ट्रिय जनकङ्ग्रेसको बैठक अवधिमा जम्मा 7वटा कार्यसूचीहरू समावेश गरिएका थिए भने यस अवधिमा 3वटा पत्रकार सम्मेलनको आयोजना भएका थिए। राज्य परिषदको सम्बन्धित विभागका जिम्मेवार व्यक्तिहरूले कूटनीति, अर्थतन्त्र र जनजीवन लगायतका विषयहरूबारे पत्रकारहरूद्वारा सोधिएका प्रश्नहरूको जवाफ दिएका थिए। 7 दिनसम्म भव्य रूपमा सञ्चालन भएको चिनिया राष्ट्रिय जनकङ्ग्रेसको यस बैठकमा 2977 जना सदस्यहरूले नयाँ गुणस्तरका उत्पादक शक्तिहरू र चीनको उच्च गुणस्तरको विकासलाई प्रवर्धन गर्ने योजनाहरूका विषयमा घण्टौं बहस गरेका थिए। चिनिया राष्ट्रिय जनकङ्ग्रेस नेपालको प्रतिनिधि सभा जस्तै चीनको तल्लो सदन हो। चीनको अर्को विधायकी अङ्गलाई चिनिया जनराजनैतिक परामर्शदात्री सम्मेलन पनि भनिन्छ। चीनमा यस विधायकी अङ्गको पनि वार्षिक सम्मेलनको बैठक समापन भएको छ। चिनिया जनराजनैतिक परामर्शदात्री सम्मेलन नेपालको राष्ट्रिय सभा जस्तै माथिल्लो सदन हो भन्दा फरक पर्दैन। चिनिया जनराजनैतिक परामर्शदात्री सम्मेलनको 14औं राष्ट्रिय समितिको दोस्रो वार्षिक बैठक मार्च 4 तारिक अर्थात् फागुन 21 गते दिउँसो 3 बजे चीनको राजधानी पेइचिङ स्थित ग्रेट हल अफ the पिपलमा सुरु भई मार्च 10 तारिक बिहान समापन भएको छ। सो बैठकको कार्यसूचीमा चिनिया जनराजनैतिक परामर्शदात्री सम्मेलनको राष्ट्रिय समितिको स्थायी समितिको कार्य प्रतिवेदन र प्रस्ताव कार्य प्रतिवेदन सुन्ने र समीक्षा गर्ने, 14औं राष्ट्रिय जनकङ्ग्रेसको दोस्रो अधिवेशनमा भाग लिने, सरकारी कार्य प्रतिवेदन र अन्य सम्बन्धित प्रतिवेदनहरूमाथि छलफल गर्ने, चिनिया जनराजनैतिक परामर्शदात्री सम्मेलनको 14औं राष्ट्रिय समितिको दोस्रो अधिवेशनको राजनैतिक प्रस्ताव, स्थायी समितिको कार्य प्रतिवेदन माथिको प्रस्ताव, 14औं राष्ट्रिय समितिको पहिलो देखि हालसम्मको प्रस्तावमाथिको कामको प्रतिवेदन, चिनिया जनराजनैतिक परामर्शदात्री सम्मेलनको 14औं राष्ट्रिय समितिको दोस्रो सत्रमा प्रस्तावहरूको समीक्षा र पारित गर्ने लगायतका विषयहरू समावेश गरिएका थिए। 6 दिनसम्म सञ्चालन भएको यस बैठकमा अर्थतन्त्र, संस्कृति र शिक्षा लगायतका 34वटा क्षेत्रका करिब 2100 सदस्यहरू भेला भएर चिनिया शैलीको आधुनिकीकरणको निर्माणका लागि राय सुझाव दिएका थिए। सो बैठकको समापन समारोहमा स्थायी समितिको कार्य प्रतिवेदनबारे चिनिया जनराजनैतिक परामर्शदात्री सम्मेलन 14औं राष्ट्रिय समितिको दोस्रो अधिवेशनको निर्णय पारित गरिएको थियो। चिनिया जनराजनैतिक परामर्शदात्री सम्मेलन 14औं राष्ट्रिय समितिको पहिलो अधिवेशनदेखि प्रस्ताव सम्बन्धी कार्य प्रतिवेदनबारे चिनिया जनराजनैतिक परामर्शदात्री सम्मेलन 14औं राष्ट्रिय समितिको दोस्रो अधिवेशनको निर्णय पारित गरेको हो। चिनिया जनराजनैतिक परामर्शदात्री सम्मेलन 14औं राष्ट्रिय समितिको दोस्रो अधिवेशनको प्रस्तावको जाँचबुझ अवस्थाबारे चिनिया जनराजनैतिक परामर्शदात्री सम्मेलनको राष्ट्रिय समितिको निर्णय पारित गरिएको छ। समारोहमा चिनिया जनराजनैतिक परामर्शदात्री सम्मेलन 14औं राष्ट्रिय समितिको दोस्रो अधिवेशनको राजनैतिक निर्णय पारित गरिएको छ। चिनिया जनराजनैतिक परामर्शदात्री सम्मेलन चिनिया विशेषतायुक्त व्यवस्था हो। चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वमा रहेको बहुपार्टी सहयोग र राजनैतिक परामर्श सम्बन्धी महत्त्वपूर्ण संस्था हो। चिनिया राजनैतिक जीवनमा सम्पूर्ण प्रक्रियागत जनताको प्रजातन्त्रको साकार गर्ने महत्त्वपूर्ण तरिका हो र राष्ट्रिय शासन प्रणालीमा महत्त्वपूर्ण विभाग पनि हो। चिनिया जनराजनैतिक परामर्शदात्री सम्मेलन चिनिया कम्युनिस्ट पार्टी, विविध प्रजातान्त्रिक पार्टीहरू, गैर पार्टीका व्यक्तिहरू, जनसमुदाय, विविध अल्पसंख्यक जाति र विविध क्षेत्रका प्रतिनिधिहरू, थाइवान देशबन्धु, हङकङ तथा मकाउ देशबन्धु र विदेशबाट फर्केका चिनियाहरूका लागि प्रतिनिधि र विशेष निमन्त्रणा गरिएका व्यक्तिहरूबाट गठित सम्मानित सदन हो। विश्व विशेषमा महत्त्वपूर्ण चिनिया दुई बैठकको जानकारीपछि भने जानकारी दक्षिण कोरियामा भएको डुङ्गा दुर्घटनाको जानकारी। गत बिहिबार दक्षिण कोरियाको दक्षिणी तटमा माछा मार्ने डुङ्गा डुब्दा 3 नाविकको मृत्यु भएको पुष्टि भएको छ। साथै एकजना बेपत्ता भएका छन्। 4 दक्षिण कोरियाली, 6 इन्डोनेसियाली र 1 भियतनामी सहित 11 जना चालक दलका सदस्य सहितको 139 टनको ट्रालर राजनैतिक सियोलबाट करिब 330 किलोमिटर दक्षिणमा रहेको टोयोङ टापुको पानीमा डुबेको थियो। स्थानीय समयअनुसार बिहान 4:15 कोस्ट गार्डलाई एक सङ्कट कल पठाइएको थियो। 10 जना चालक दलका सदस्यलाई तटरक्षक र नजिकैको डुङ्गाहरूले उद्धार गरेका थिए। एक दक्षिण कोरियाली नाविक बेपत्ता छन्। 16 गस्ती डुङ्गा, 2 नौसेनाका जहाज र 3वटा विमान परिचालन गरी उनको खोजी कार्य जारी रहेको छ। यो सँगै आजको कार्यक्रममा अब पालो भएको छ लिडर अफ the विकको र आजको कार्यक्रममा जानकारी पाकिस्तानमा नवनियुक्त फर्स्ट लेडीको। पाकिस्तानमा फर्स्ट लेडीको रूपमा त्यहाँका राष्ट्रपति आसिफ अली जरदारीले आफ्नी छोरी आसिफा भुट्टो जरदारीलाई नियुक्त गरेका छन्। सामान्यतया देशका राष्ट्रपति या प्रधानमन्त्रीले पत्नीलाई फर्स्ट लेडीको रूपमा मान्ने गरेका छन्, तर पाकिस्तानका राष्ट्रपतिले छोरीलाई फर्स्ट लेडी बनाएपछि यो अहिले चर्चाको विषय बनेको छ। आसिफा भुट्टो जरदारी राष्ट्रपति आसिफ अली जरदारी र पाकिस्तानकी पूर्व प्रधानमन्त्री बेनजीर भुट्टोकी छोरी हुनुहुन्छ। उहाँकी आमा र इस्लामिक देश पाकिस्तानको पहिलो प्रधानमन्त्री भुट्टोको सन् 2007मा हत्या भएको थियो। सन् 1998मा प्रधानमन्त्री बन्नुभएकी उहाँको 3वटा बच्चा रहेका छन्, जसमध्ये छोरी आसिफा अहिले फर्स्ट लेडी बन्नुभएको छ। हाल राष्ट्रपति बन्नुभएका भुट्टोका पति आसिफ अली जरदारी सन् 2008देखि सन् 2013सम्म पहिलोपटक पाकिस्तानको राष्ट्रपति बन्दा उहाँले आधिकारिक रूपमा कसैलाई पनि फर्स्ट लेडी नियुक्त गर्नुभएको थिएन। तर यसपटक आसिफ अली जरदारीले दोस्रो पटक र देशको 14औं राष्ट्रपति बन्दा गत आइतबार पद तथा गोपनीयताको शपथ लिनुभयो र सो क्रममा उहाँले आफ्नी छोरी आसिफालाई फर्स्ट लेडीको रूपमा घोषणा गर्नुभयो। आमाको हत्या हुँदा केवल 14 वर्ष रहनुभएकी आसिफा अहिले 31 वर्षको हुनुहुन्छ। फर्स्ट लेडी नियुक्त आसिफा पाकिस्तानमा सबैभन्दा कम उमेरमा फर्स्ट लेडी बन्नुभएको छ भने यो सँगै उहाँले अब फर्स्ट लेडीको रूपमा पाउने सबै सेवा सुविधा पाउने हुनुभएको छ। सन् 2020देखि पाकिस्तान पिपल्स पार्टी पीपीपीको राजनीतिमा सक्रिय आसिफाले राजनीतिको यात्रा पीपीपीको चुनावी र्यालीबाट सुरु गर्नुभएको थियो। उहाँका दाई बिलावल भुट्टो पाकिस्तानको विदेश मन्त्री भइसक्नु भएको छ।
अक्सफोर्ड ब्रुक युनिभर्सिटीबाट समाज र राजनैतिक विज्ञान पढ्नु भएकी आसिफा सामाजिक कार्यमा पनि सक्रिय हुनुहुन्छ। विशेषतः उहाँ पाकिस्तानमा पोलियो रोगसँग सम्बन्धित अभियानमा बढी सक्रिय हुनुहुन्छ। उहाँ पाकिस्तानको फर्स्ट लेडीमा नियुक्त भएपछि श्रीमतीलाई फर्स्ट लेडी बनाउनु पर्नेमा छोरीलाई किन फर्स्ट लेडी बनाएको भनेर चर्चा र आलोचना भइरहेको छ। तर कानुनका जानकारका अनुसार राष्ट्रपतिसँग आफ्नो परिवारका कुनै पनि सदस्यलाई फर्स्ट लेडी बनाउन सक्ने अधिकार छ। फर्स्ट लेडी श्रीमती वा फर्स्ट हस्बेन्ड श्रीमान नै हुनुपर्छ भन्ने कुनै कानुनी बाध्यता नरहेको बताइएको छ। यसअघि सैन्य शासनको क्रममा सन् 1958मा आयुब खानले श्रीमती जीवित छँदाछँदै पनि आफ्नी छोरी नसीम औरङ्गजेबलाई फर्स्ट लेडी बनाउनु भएको थियो। यस्तै अमेरिकी पूर्व राष्ट्रपति एन्ड्रु ज्याक्सनले आफ्नी भान्जी अमिली डोनेल्सनलाई र अमेरिकाकै चेस्टर आर्थर र ग्रोभर क्लिभल्यान्डले पनि आफ्नी बहिनीहरूलाई फर्स्ट लेडीको सुविधा दिएको इतिहास छ। र आजको हाम्रो कार्यक्रमको लिडर अफ the week पाकिस्तानकी नवनियुक्त फर्स्ट लेडी, पाकिस्तानका राष्ट्रपति आसिफ अली जरदारीकी छोरी आसिफा भुट्टो जरदारी। विश्वमा घटेका घटनाक्रमहरू समेटेर तयार पारिएको विशेष कार्यक्रम the world this विकमा अब भने पालो भएको छ चीनसँग सम्बन्धित रोचक सामग्री प्रस्तुत गर्ने। लामो सांस्कृतिक, ऐतिहासिक, प्राकृतिक इतिहास बोकेको चीन निकै रोचक छ। यहाँ अनेकन रोचक र चाखलाग्दा प्रसङ्गहरू रहेका छन्। र आजको कार्यक्रममा प्रस्तुत छ अन्तर्राष्ट्रिय मिडिया साझेदार चाइना मिडिया ग्रुपबाट प्राप्त चीनको कान्सु प्रान्तमा पर्ने माछ्यु काउन्टीमा रहेको माछ्यु सिमसारको रोचक सामग्री।
चीनको कान्सु प्रान्तको दक्षिणमा पर्ने माछ्यु सिमसार क्षेत्रमा ठूला साना गरी 300वटा शाखा नदीहरू रक्तनली जसरी पृथ्वीको सतहमा बगेका छन्। चीनको दोस्रो लामो नदी अर्थात् पीत नदी माछ्यु पुग्दा बगेको पानीको मात्रा पीत नदीको कुल जल मात्राको 20% मात्र पुग्ने गर्छ भने माछ्युबाट निस्किँदा 65% पुग्ने गर्छ। प्रशस्त जलस्रोतले विशाल घाँसे मैदानलाई सिंचित गर्छ। यो घाँसे मैदान चीनको छिङहाई तिब्बत पठार भूमिको पूर्वी किनारमा रहेको छ। त्यसको कुल क्षेत्रफल 3750 वर्ग किलोमिटर छ, जुन 3वटा लस एन्जलस सहरको आकारसँग बराबर छ। तर यो अप्सराको सहर भने होइन, तर यहाँ गाई र भेडाका लागि स्वर्ग हो। औला भेडा माछ्युको विशेष प्रजाति हो। नजिकको औला पहाडबाट यो नाम दिइएको हो। केही घुमाउरो ठाडो भी आकारका सिङले तिनीहरूलाई सुन्दर बनाएको छ। औला भेडामा पाइने लचकले यो हरियो घाँसे मैदानमा लुसुक्क लुक्न सहज बनाएको छ। यहाँको 50% भन्दा बढी घाँसे मैदानमा चिनिया जडीबुटी पाइन्छन्। ती जडीबुटी खाएपछि भेडाको रोग प्रतिरोधी क्षमतामा धेरै वृद्धि हुन्छ। खाने पिउने बाहेक दौडनु उनीहरूको दैनिक आवश्यक खेल बनेको छ। औला भेडा एक्लै होइन, माछ्युको चौरी गाईहरू पनि सिमसार भूमिमा दौडन मन पराउँछन्। चीन चौरी गाईको जन्मथलो हो। विश्वका 90% भन्दा बढी चौरी गाईहरू चीनको छिङहाई तिब्बत पठार भूमि तथा त्यस वरिपरिका 6वटा प्रान्तहरूमा बस्छन्। माछ्यु पशुपालकले पालेका पशुमध्ये आधाभन्दा बढी चौरी गाई हुन्। पर्याप्त पानी र घाँसले औला भेडा र चौरी गाईलाई पोषण दिन्छ। साथै माछ्युले मानिसलाई बाँच्ने आधार पनि प्रदान गरेको छ।
पीत नदीले 7,50,000 वर्ग किलोमिटरभन्दा बढी भूमिलाई सिंचित गर्ने भएकोले चिनिया जनताहरू यसलाई मातृ नदी भन्दछन्। तर माछ्यु सिमसार भूमिले पीत नदीलाई लगभग आधा पानी प्रदान गरेको छ। यसले हामीले देखेको भन्दा धेरै गुणा पालन पोषण गरेको छ।
यी समाचार र सामग्रीहरूसँगै आजका लागि the world this विकको श्रृङ्खला यति नै। अर्को साता पनि हामी कार्यक्रममा साताभर भएका महत्त्वपूर्ण घटनाक्रमहरू समेटेर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि रे टेलिभिजन एचडी हेर्दै गर्नुहोला। हवस् त नमस्कार।